प्लान नेपालको आर्थिक सहयोगमा बाँके युनेस्को क्लबद्वारा सञ्चालन गरिएको बालिका संरक्षण परियोजना अन्तर्गत बर्दियाको गुलरियामा आइतबार बाल संरक्षणमा सञ्चार क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। पत्रकार, स्थानीय तहका पदाधिकारी र सरकारी निकायका प्रतिनिधिको सहभागिता रहेको सो कार्यक्रममा एकअर्काबीच समन्वयमा सबैले जोड दिएका थिए। कार्यक्रममा बोल्दै गुलरिया नगरपालिकाका उपमेयर सुशीला गिरीले गुलरियामा बालबालिका सम्बन्धी थुप्रै समस्याहरू रहेको जनाउँदै ती सबै समस्या समाधानका लागि पत्रकारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले बालबालिकाको संरक्षणका लागि यहाँ गरिने सबै प्रकारका गतिविधि र कार्यक्रममा नगरपालिकाले पूर्ण सहयोग गर्ने बताउनुभयो। सोही अवसरमा बोल्दै नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष ठाकुर सिंह थारूले पत्रकारलाई तथ्याङ्क पाउन निकै कठिनाई हुने भएकोले स्थानीय तहले आआफ्नो वडा र पालिकाको तथ्याङ्क अपडेट गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले तथ्याङ्ककै आधारमा योजना र कार्यक्रम बनाइने भएकोले सही तथ्याङ्क नहुँदा कार्यक्रम पनि सही बन्न नसक्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ बर्दियाका अध्यक्ष राजेन्द्र धितालले बाल संरक्षणमा बर्दियाका सञ्चारकर्मी निकै गम्भीर र संवेदनशील रहेको बताउनुभयो। सो अवसरमा बोल्दै महिला तथा बालबालिका कार्यालय बर्दियाकी प्रमुख शीला शाहले जिल्लामा महिला तथा बालबालिकाको अवस्था निकै दयनीय रहेकोले धेरै काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले मिडियासँग समन्वय र सहकार्यमा जोड दिँदै महिनामा एकपटक बस्ने वातावरण बनाएको बताउनुभयो। सो अवसरमा पत्रकारहरू विष्णु शर्मा, राकेश बस्याल, कमल पन्थी लगायतले पनि सहकारी र समन्वयमा जोड दिएका थिए। कार्यक्रममा बाँके युनेस्को क्लबका सल्लाहकार सिराज खान, कार्यक्रम संयोजक शान्त कुमार चौधरी लगायतले पनि बाल संरक्षणका लागि गर्नुपर्ने कामहरूबारे जानकारी गराएका थिए।